श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 26 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यावत् संजायते किंचित सत्वं स्थावर जंगमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ। हे अर्जुन, यावत जति पनि स्थावर जंगम प्राणी उत्पन्न हुन्छन् ती सबैलाई तिमीले क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै उत्पन्न भएको भन्ने जान। अघिल्लो श्लोकमा चर्चा आयो कि मृत्युरूपी संसार सागरबाट कसरी पार तर्न सकिन्छ। अब अर्जुनले कुनै प्रश्न सोधिरहेका छैनन् यो बीचमा। अब एकैपटक 12:1 मा प्रश्न सोधेपछि 14:20 मा सोध्छन् अर्जुनले प्रश्न। यो बीचमा अर्जुनले प्रश्न सोधेका छैनन्। भगवान कृष्ण आफै अर्जुनको मन पढ्दै हुनुहुन्छ र अर्जुनका मनमा कस्ता प्रश्नहरू जन्मिरहेका होलान् त्यही अनुसारको उत्तर दिँदै जानुहुन्छ। त्यसकारणले भगवद् गीता कुनै मौखिक संवाद होइन, यो मौन संवाद हो। यो गुरु र शिष्यको बीचमा भित्रभित्रै घटेको घटना हो। यो बाहिरबाट भगवान कृष्णले यसरी बोल्नुभयो, अर्जुनले सुन्दै गरे, त्यस्तो होइन। यो अर्जुन श्रुति पारायण नभएको भए भगवद् गीता जन्मिँदैन थियो। त्यहाँ पुगेपछि बल्ल जन्मिएको छ। अब मृत्यु रूपी संसारबाट कसरी मुक्त हुने त्यसको चर्चा आइसकेपछि यो श्लोकले अर्को बाटो देखाउँछ कि मृत्यु रूपी संसारमा हामी प्रवेश चाहिँ कसरी गर्यौँ होला त। यहाँबाट बाहिर जाँदाखेरि यो संसार सागरलाई छोड्ने तरिका के हो, एक्जिट लिने तरिका के हो, त्यो त आइसक्यो। तर यहाँभित्र पस्यौँ चाहिँ कसरी त, र अहिले म भित्र के भइरहेको छ, कसरी बुझ्ने, म कहाँ जाँदैछु, यो श्लोकको विषय हो। पहिलो कुरा त यो श्लोक भन्दछ कि जति पनि स्थावर जङ्गम, स्थावर भनेको नचल्ने, एकै ठाउँमा अडिएका रुख बिरुवाहरू, ढुङ्गो, माटो इत्यादि। जङ्गम भनेको चल्ने, चलायमान। जति पनि भूत समुदायहरू छन्, प्राणीहरू छन्, सत्व भनेको प्राणीहरू छन्, तिनीहरू जम्मै केबाट उत्पन्न भएको भन्ने जान अर्जुन तिमी क्षेत्र र क्षेत्रज्ञको संयोगबाट उत्पन्न भएको, यानि प्रकृति र पुरुषको मेल भएर उत्पन्न भएको भन्ने जान। के यसको अर्थ माता पिताको संयोगबाट उत्पन्न भएको भन्ने जान भन्नुभएको होला? यति सामान्य ज्ञान त गीतामा आउनु जरुरी पनि छैन, होइन, त्योभन्दा धेरै गहिरो विषय हो यो। र यसलाई बुझ्नु अध्यात्मको गहिराईलाई बुझ्नु हो। के हो त्यसको अर्थ? पुरुष आफैमा स्वतन्त्र छ, प्रकृति आफैमा स्वतन्त्र छ। पुरुष वा आत्मा प्रकृतिसँग जोडिएन भने ऊ मुक्त छ पूर्ण रूपमा, र प्रकृति आफैमा मुक्त छ वा प्रकृति छैन। जुन दिन व्यक्तिले आफ्नो आत्मालाई चिन्दछ त्यस दिन प्रकृति छैन भन्ने थाहा हुन्छ, सबै आत्मरूप भइहाल्छ, प्रकृति पनि आत्मरूपमा परिणत हुन्छ, दुःख पनि आनन्दमा परिणत हुन्छ त्यस दिन, अशान्ति पनि शान्ति बन्छ, भोक नै भोजन बन्छ, प्यास नै जल बन्छ त्यस दिन, चमत्कार बन्छ त्यस दिन जीवनमा। कसरी बन्छ? यो सूत्र भन्छ कि पुरुषले प्रकृतिलाई भोग्ने चाहना जुन दिन गर्यो त्यसै दिनदेखि संसार सुरु भयो।
र त्यो प्रकृतिलाई भोग्ने चाहना जबसम्म रहन्छ तबसम्म दुःख रहन्छ। पुरुष पनि अलग छ, प्रकृति अलग छ, स्वतन्त्र छन्। तर पुरुषले प्रकृतिसँग सम्बन्ध बनाउन थालेपछि त्यो सम्बन्ध नतोडिन्जेलसम्म दुःखबाट सम्बन्ध टुट्दैन। त्यसकारणले केही धन आर्जन गरेर, केही पद आर्जन गरेर, राम्रा राम्रा काम गरेर दुःख जान्छ भन्नु दिवा स्वप्न मात्रै हो, भ्रम हो, यो जाँदैन। म भित्रको प्रकृति प्रतिको जुन आकर्षण छ, जुन आकर्षण चाहिँ विकार र गुणको रूपमा देखा पर्छ। विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान। प्रकृतिका गुणहरू र प्रकृतिका विकारहरूसँग मेरो जोडिने वृत्ति जुन छ, त्यो वृत्ति नसिद्धिकन दुःख मुक्तिको कुनै पनि बाटो छैन। अब कति हजारौं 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 जन्म अघि, अरबौं वर्ष अघि मैले त प्रारम्भ गरिसकेँ यो प्रकृतिसँग जोडिने यात्रा। पहिलो दिन जब ईश्वरबाट आत्माको रूपमा व्यक्ति म संसारको यात्रा गरेर हिँड्छु भनेर साहसिक यात्रा, एडभेन्चर ट्राभल सुरु गरेका थियो। त्यो साहसिक यात्राको परिणाम हो कि हामी यहाँ छौँ आज। आज अत्यन्तै दुखी व्यक्ति, अस्पतालमा छटपटाइरहेको व्यक्ति वा पागल खानामा विक्षिप्त भएर विद्युत र औषधिको भरमा बल्ल बल्ल टिकिरहेको व्यक्ति पनि कुनै दिन म यो संसारलाई भोग्न जान्छु, संसारलाई हेरेर फर्किन्छु है भन्ने सङ्कल्पका साथ संसारमा झरेको थियो। आफै झरेको यो साहसिक यात्रा हामी आफैले सुरु गरेका हौँ, कसैले मलाई धकेल्दै संसारमा पठाएको होइन। धेरै बच्चा बच्चीहरू आमा बुवालाई किन जन्माएको त मलाई, यति पैसा पनि दिन नसक्ने हो भने, यति काम पनि गर्न नसक्ने भने, विदेश पढ्न पठाउन नसक्ने मलाई किन जन्माएको भनेर सोध्छन्। उल्टो सोध्नुपर्ने त किन जन्मिस्, तँलाई आउन कसले लाथ्यो, यात्रा त आफै सुरु गरे हो। तर यति परापूर्वकालमा हामीले यात्रा सुरु गऱ्यौँ कि बिर्स्यौँ, अब विस्मरणमा गयो। प्रकृतिले पुरानो कुरालाई बिर्साइदिन्छ, अघिल्लो जन्मलाई बिर्साइदिन्छ निरन्तर, यही जन्मका घटना पनि बिर्साइदिन्छ। त्यसलाई एमनेसिया भनिन्छ। त्यो प्रकृतिको एक प्रकारको टालो हो। त्यो टालोले मलाई छोप्दै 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 लैजान्छ। होइन भने पुराना घटना याद गर्ने हो भने व्यक्ति कसरी बाँच्छ? अघिल्लो जन्म याद आओस् त बाँच्नै गाह्रो हुन्छ। अहिले अघिल्लो जन्ममा जोसँग झगडा गरिरहेको थिएँ जीवनभर, आजै मेरो यो जन्ममा मेरो पत्नी वा पतिको रूपमा मैले पाएँ भने अब मेरो हाल के होला? र त्यही भइरहेको छ। हजारौँ हजारौँ जन्मसम्म हाम्रा परिवार र साथीभाइ परिवर्तन हुँदैनन्, उही रहन्छन्। बस अलग अलग भूमिका, कुनै जन्ममा आमा, कुनै जन्ममा छोरा, कुनै जन्ममा श्रीमान, कुनै जन्ममा श्रीमती, त्यो भूमिका हामी अलग अलग गरिरहन्छौँ। यो कस्तो रङ्ग भन्छौँ भने यहाँ घरिघरि राम रावण बन्ने मजा लिन्छन्, घरिघरि रावण राम पनि बन्ने मजा लिन्छन्। त्यति मात्रै होइन, घरि हनुमान सीता बन्छन् त सीता पनि हनुमान बन्छ। त्यो यस्तो रङ्ग भन्छौँ यो पृथ्वी। यहाँ हामी आयौँ र पहिले हामीले सङ्कल्प गरिसक्यौँ र बार बार जन्म जन्ममा हामीले प्रकृतिलाई भोग्ने, लौ न यसले प्रकृतिले मलाई सुख दिन्छ, यहीँबाट मैले सुख पाउँछु, ठुलो घर भए मसँग सुख हुन्छ अथवा मोटर भए सुख हुन्छ। यो अहिले, योभन्दा पहिले 500-700 वर्ष अगाडि गोरुगाडा भयो भने सुख हुन्छ, वा आफूले खोजे जस्तो मान्छेसँग विवाह भयो भने सुख हुन्छ, वा आफूले नखोजेको मान्छेसँग सम्बन्ध विच्छेद भयो भने सुख हुन्छ। यस्ता यस्ता हाम्रा सोचहरूले हामीलाई आज यहाँसम्म ल्यायो। हामी आफ्नै कारणले दुखी भएका हौँ र आफ्नै कारणले मात्र यो दुःखबाट हामी पार जान सक्छौँ। यो श्लोकको गहिरो अर्थ यो हो। अब मैले अहिले कसरी देख्ने त? ठिक छ, म कुनै दिन यात्रा प्रारम्भ गरेँ, म यात्रामा कहाँ छु त अहिले? कुनै न कुनै दिन त हेर्नु पर्यो नि। जस्तो म यहाँबाट कहीँ जान भनेर हिँडेँ, 500 किलोमिटर टाढा छ, 200 किलोमिटर भएपछि म यसो हेरौँ न नक्सामा वा बाहिरको कोसे ढुङ्गामा हेरौँ, ए पुग्न 300 किलोमिटर बाँकी रहेछ, यसको अर्थ 200 किलोमिटर त हिँडिसकेको छु भन्ने थाहा हुन्छ नि मलाई, हुन्छ कि हुँदैन? त्यसै गरी यात्राको क्रममा कुनै पनि बेला म कहाँ छु भनेर नाप्न सक्नुपर्छ। अब यो सूत्रले नाप्ने विज्ञान दिन्छ। कसरी नाप्ने? यो सूत्रमै लुकेको छ, खोल्न मात्रै जान्नुपर्छ। जति खोले पनि हुन्छ यी गीताका सूत्रहरू, एकपछि अर्को साँचो प्राप्त हुँदै जान्छ। कसरी नाप्ने? त यसले के भन्छ भने क्षेत्र र क्षेत्रज्ञको संयोग तिमीभित्र, हे भरत कुल श्रेष्ठ, तिमीभित्र छ। तिमी भित्र के को रूपमा छ? मनको रूपमा छ। मेरो मन अशान्त छ भने म प्रकृतिलाई बढी भोग्न खोजेको रहेछु भन्ने बुझिहालिन्छ। म शान्त छु कि अशान्त छु, यसैबाट मेरो जीवन यात्रा कहाँ छ टक्रक्कै थाहा हुन्छ। अरू कुनै बाहिरको परिचयबाट थाहा हुँदैन। मसँग कति धन छ, कति सम्पत्ति छ, कस्तो पदमा छु म साधारण काम गर्ने व्यक्ति हुँ कि म प्रधानमन्त्री हुँ कि राष्ट्रपति हुँ कि संयुक्त राष्ट्रसङ्घको प्रमुख हुँ कि, यसको कुनै अर्थै छैन। म भित्र के छ? किनभने क्षेत्र र क्षेत्रको संयोग मेरो मनमा हुन्छ। मेरो मन त्यसको रङ्गमञ्च हो, यो जन्मको रङ्गमञ्च मेरो मन हो। त्यस कारणले आफ्नो मनलाई हेर्ने, उद्धरे दात्मनात्मानं नात्मनाम वसादेत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। अर्जुन, बस आफ्नो मनलाई हेर, आफ्नो मनलाई माथि उठाऊ। अब तिमी आफ्नो शत्रु बन्छौ यदि तिम्रो मन नकारात्मक छ भने, र तिम्रो मन सकारात्मक छ, हलुका छ भने तिमी आफै आफ्नो मित्र पनि बन्न सक्छौ। यहाँ कोही पनि मेरो शत्रु वा मित्र हुँदैन, मेरै मनले बनाएको हो। यो सृष्टि मेरो मनको हो। मेरो मन यस्तो प्रोजेक्टर हो जसले सृष्टि जताततै देखाइदिरहेको छ मलाई। यहाँ बाहिर कोही पनि व्यक्ति राम्रो वा नराम्रो छैन। जब देवदत्तले आफ्नो अन्तिम प्रयास गरे भगवान बुद्धलाई मार्ने, पहाडबाट ढुङ्गा खसाए, छुरी प्रहार गरे, तर केही उपाय लागेन, त्यही ढुङ्गासँगै आफू पनि पल्टिए र छेत विच्छेद भए, जताततै चोट लाग्यो। भगवान बुद्धले लगेर उनलाई स्याहार सुसार गर्न थाल्नुभयो। यी बुद्धको करुणा कहिले सकिँदैन। देवदत्तको दुष्टता पनि सकिँदैन भन्ने देखिन्छ, तर देवदत्तको दुष्टता त्यति ठुलो कहिले हुन सक्दैन जति बुद्धको करुणा हुन्छ। किनभने यी बुद्धले आफ्नो मनभित्रबाट रहेको क्षेत्र या प्रकृतिसँगबाट मुक्ति पाए। बाहिरको प्रकृति त यसै चाहिन्छ, मनभित्र हुन्छ अर्को प्रकृति जुन विचारका रूपमा देखा पर्छ। भित्र चल्ने अनियन्त्रित विचार नै क्षेत्र हो, प्रकृति हो। त भगवान बुद्धलाई देखेर अब त अन्तिम सास लिँदैछु मैले भन्ने देवदत्तलाई थाहा थियो। उनको मनमा अपराध बोध जन्मिन्छ कि बाफ्रे, मैले जसलाई जीवनभर सताएँ त्यो व्यक्तिले आज मलाई यति करुणा, यति सेवा दिइरहेको छ। त उनले भन्छन् देवदत्तले, हे बुद्ध, मैले तिमीलाई कति सताएँ, कति मैले तिम्रो जीवनमा अप्ठ्याराहरू लिएर आएँ, र पनि तिमीले मेरो सेवा गरिरहेको छौ। त भगवान बुद्ध भन्नुहुन्छ कि बाबु, मलाई त केही याद छैन। किन भन्नुहुन्छ मलाई केही याद छैन? आफ्नो मनको घाउ समाप्त हुने बित्तिकै अरूले दिएका कुराहरू चोट जस्तो लाग्नै छोड्छ। घाउ अन्यत्र कहीँ पनि छैन, कोही दुष्ट वा नजिकको छैन। छेउमा बसेका आनन्दले भन्छन्, हे बुद्ध, तिमीमा कति करुणा, यो देवदत्त जस्तो दुष्टलाई पनि तिमीले शरण दिन्छौ। त भगवान बुद्ध हाँसेर भन्नुहुन्छ, यहाँ दुष्ट कोही छैन बाबु, कोही छैन यहाँ दुष्ट।
मेरो मनभित्र जब अनियन्त्रित विचारहरू थिए, मैले कसैलाई आफ्नो र कसैलाई पराया देख्थेँ। त्यो मेरो आफ्नो समस्या थियो, मेरो आफ्नो समस्या थियो। जब मेरो मनको गाँठो खुल्यो, मन प्रकाशित भयो, म मेरो आत्मामा प्रवेश गरेँ, आत्मस्थ भएँ। भगवान बुद्धले आत्मस्थ भन्नुहुन्न, तर जुन शब्द प्रयोग गरे पनि भाव त उही हो, अर्थ त उही हो। त्यतिखेरदेखि आनन्द मेरो लागि पराया कोही पनि छैन, कसैले मलाई चोट हान्नै सक्दैन, के पनि गर्न सक्दैन मलाई। त हेर्नुहोस्, अध्यात्मको केन्द्रीय ज्ञानमा हामीलाई यो श्लोकले पुर्यायो। त्यो के हो? आफ्नो मन सम्हाल, संसार आफै सम्हालिन्छ। किनभने यो क्षेत्र र क्षेत्रज्ञ, प्रकृति र पुरुष बाहिर खोज्न नहिँड। प्रकृति र पुरुष तिमी भित्र छ, तिम्रो मनमा छ। आफ्नो मनलाई सम्हाल। त्यसकारणले ध्यान, त्यसकारणले ध्यान, त्यसकारणले ध्यान। किनभने ध्यान एकमात्र विधि हो सिधै हाम्रो मनमा काम गर्ने। ध्यानको प्रहार नै मनमा हुन्छ। मनमा उठ्ने अनियन्त्रित विचारहरूलाई समातेर प्रकाशित गर्छ ध्यानले। ध्यानको मूल प्रयोजनै त्यही हो। भित्र कतै मेरो मनलाई मिलाउँदा मिलाउँदै सारा संसार मिलाइदिन्छु म। अब जो व्यक्ति आफ्नो मनबाट मुक्त भयो, मनबाट मुक्त हुनु भनेको के हो? मनमा चल्ने विचारबाट जो मुक्त भयो ऊ जीवन मुक्त भयो, परमहंस भयो त्यो व्यक्ति। अब जति पनि जीवनमा झन्झटहरू छन् ती सबै मनका विचारको रूपमा मनभित्र देखा पर्छन्। मन त्यो क्रीडास्थल हो, मन त्यो मृगस्थली हो जहाँ प्रकृति रूप माता पार्वती र पुरुष रूप भगवान शिव क्रीडा गर्न आउँछन्। त्यो मन हो। मन त्यो वृन्दावन हो जहाँ महाप्रकृति रूपी मूल प्रकृति रूपी राधारानी र पुरुष रूपी श्री कृष्ण रास लीला गर्न आउँछन्। मेरो मनमा पनि अहिले मेरो आत्माको र प्रकृतिको बीचमा रासलीला चलिरहेको छ, मैले नदेखेको मात्रै हो। रासलीला बाहिर वृन्दावनमा हुँदैन, मनुष्यको मनमा 24 घन्टा हुन्छ। 24 घन्टा रासलीला भइरहेको छ भित्र। कसरी बच्नुहुन्छ रासलीलाबाट? को बचेको छ आजसम्म? त्यो भइरहेको छ सतत। बस त्यहाँ म भित्र संसारलाई पकड्ने जुन वृत्ति छ त्यो वृत्तिबाट म मुक्त हुँ। संसारलाई पकड्ने वृत्तिबाट डर जन्मिन्छ, चिन्ता जन्मिन्छ, यो मेरो हो यो मेरो होइन भन्ने जन्मिन्छ। भित्रको पकड, मनभित्रको पकड। त्यसकारणले अध्यात्ममा गहिरो साधना गर्ने व्यक्ति बाहिर हेर्न छोड्छ, आँखा बन्द गर्न थालिहाल्छ। उसले बुझिहाल्छ कि आँखा बन्द गर्नुको विकल्प अब छैन अरू। अचानक आँखा बन्द गर्ने अवस्थामा पुग्छ। आँखा बन्द गर्छ भन्नु गलत हो, यी आँखा आफै बन्द हुन्छन्। जुन दिन आँखालाई थाहा भयो कि हेरेर केही देखिँदैन, बन्द गरे केही देखिन्छ, त्यसपछि आँखा आफै बन्द हुन थाल्छ। हेर्दा हेर्दै थाकेका यी आँखा, बाहिरका कुरा सुन्दा सुन्दै थाकेका यी कान, बाहिरको स्पर्शबाट छटपटिसकेका छटपटाइरहेका यी छालाका त्वचाका अवयवहरू जुन दिन थाक्छन् त्यसलाई वैराग्य भनिन्छ। संसारले मलाई सुख दिन सक्दैन भन्ने अनुभव आएको दिन जीवनमा वैराग्यको अवस्था सिर्जना हुन्छ। वैराग्य एउटा स्वाभाविक परिणाम हो। हिजो मात्रै एकजना मित्रले लेख्नु भएको थियो आफ्नो सामाजिक सन्देशमा, यो संसारलाई मैले कति खुसी बनाउन खोजेँ, यो संसारले मलाई दुःख बाहेक केही दिएन। बुद्धिमान व्यक्तिले लेखेको भएर मैले उहाँले नसोधिकन उहाँलाई एउटा सन्देश पठाएँ, तपाईँले संसारलाई केही दिनुभएको रहेछ, संसारले थपेर देला कि भनेर व्यापार गर्नुभएको रहेछ। आशाको खेती गरेपछि निराशाको फल लाग्छ। संसारप्रति आशा गर्ने व्यक्ति कहिल्यै पनि बुद्धिमान हुन सक्दैन। यो न्यून बुद्धिको प्रमाण हो। यो सेवाको पछाडि स्वार्थ रहेछ भन्ने बुझिन्छ। संसारले मलाई केही देला भन्ने भावले नै प्रकृतिसँग जोडिएको छ, त्यहीँबाट दुःख जन्मिन्छ। अब जीवनभर दुःख जन्मिन्छ। अब भोलि के भन्छ, ओहो मैले यति धेरै गरिसकेँ, हिजोभन्दा पनि बढी आज गरेँ, आज पनि संसारले मलाई नमस्कार गरेन, पत्रपत्रिकाले मेरो तस्बिर छापेनन्, मलाई बाटामा हिँड्दा धन्यवाद पनि दिएनन्, यत्र राम्रा राम्रा साहित्य सिर्जना गरेँ, मलाई मदन पुरस्कार पनि दिएनन्, जगदम्बाश्री पनि आएन, न नेपाल सरकारले मैले गरेको देख्यो, न अरू कसैले मलाई मैले गरेको देख्यो, सबै कृतज्ञ रहेछन् भन्ने सोच बनाउँछु। त लगानी गर्न कसले लाग्थ्यो तपाईँलाई? पहिले त लगानी गरेर रहेछ, व्यवसाय गरेर रहेछ कि मलाई कसैले केही दियोस्, केही दियोस् संसारले भन्ने सोचले नै दुःख जन्मायो। जुन दिन मैले कसैले केही देला कि केही नभए नमस्कार देला कि धन्यवाद देला कि पद देला कि मान देला कि मर्यादा देला कि मतदान देला कि भनेर कर्म गरेँ, त्यो कर्म नै खोटो थियो। त्यसै दिन मेरो दुःखको बिउ मैले रोपेको थिएँ। अब अहिले दुःखी हुनु त स्वाभाविक हो त। अनि मैले लेखेँ कि यही ताल हो भने यो जीवनमा तपाईँलाई सुख आउँदैन, आउँदैन। अब संसारमा सुखी बन्ने कुनै उपाय नै छैन। उपाय यो सूत्रले दियो कि हेर अर्जुन, तिमीभित्र प्रकृति र पुरुष दुइटैको लीला चलिरहेको छ। यी प्रकृतिलाई भित्रबाट चिन, बाहिरको लाल पूर्जा छोडेर केही पनि हुँदैन। भित्र चिन, देख र तीबाट अलग बन। अब तिमी संसारलाई दिन हिँड, संसारबाट लिन होइन, सेवा गर्न थाल। तिमी सेवा गर्नु भनेको के हो? मेरो लिने दिन सकिए है, माफ गर्नु होला, मैले अब लिन छोडेँ है, केही चाहिन्छ भने मलाई भन्नु होला भने। अब म मेरो ऋणबाट, प्रकृतिको ऋणबाट मुक्त हुन थालेँ, उऋण हुन थालेँ भनेको भयो। अब म विपरीत यात्रा गरेँ, अब संसारमा तलतिर जाने यात्रा मेरो सकियो, अब खाल्टोतिर खस्दिनँ, म सगरमाथातिर उक्लिन थालेँ भने अब सेवा। यो अवस्था जीवनमा नआइकन अहिले मनमा भएका दुःख बढ्ने छन्, घट्ने छैनन्। किनभने तपाईँ प्रकृतिसँग जोडिराख्नु भएको छ त। तपाईँभित्रको पुरुष, पुरुष भनेको लोग्ने मान्छे होइन है, भित्रको चेतना शिव सत्व र प्रकृति भनेको के हो? शक्ति तत्व। शिव तत्व हुँदैन, शिव सत्व हुन्छ, प्रकृति तत्व हुन्छ। ती दुईटै त्यहाँ छन्। अहिले मनभित्र कहीँ बाहिर होइन, अहिले मनभित्र छन्। अहिले यहाँ बस्दा बस्दै तपाईँको मन कहीँ बाहिर दौड्यो भने तपाईँ प्रकृतिको पछाडि असाध्यै लाग्नु भएको रहेछ भन्ने बुझियो। छटपटी भयो भने पनि त्यही बुझियो, कुनै पनि विचार चल्यो भने पनि त्यही बुझियो। अशान्ति छ, तनाव छ, मन दौडिरहेको छ, हुइकेको छ मन भने पनि त्यही बुझियो। बिहान मात्रै हामीले भन्दै थियौँ नि कि शरीर दौडिनुपर्छ, मन एक ठाउँमा बस्नुपर्छ। उल्टो भएको छ। मन चाहिँ हाम्रो दौडा दौडाइ छौँ, शरीर चाहिँ एक ठाउँ बसेको छ। त्यसकारणले शरीर रोगी, मन महारोगी। असली व्यक्ति को हो? जसको शरीर त दौडेको छ, तर मन एक ठाउँ बसेको छ। मनको दौडधुप बन्द गर्नु अध्यात्म हो। यसलाई ऋषिहरूले मनको व्यापार भन्नुहुन्छ। मनले व्यापार गरिरहेको छ, अहिले भित्रको प्रकृतिलाई किनिरहेको छ, के गरेर फकाउने हो प्रकृतिलाई, त्यही गरिरहेको छ। र त्यही भित्रको प्रकृतिलाई फकाउन खोजेको भएर बाहिरका वस्तुहरू सामग्रीहरू मैले जम्मा गर्न खोजेको छु। जति भए पनि मलाई पुग्छ भन्ने लाग्दै लाग्दैन। कहाँबाट लोभ छिर्छ छिर्छ, त्यो लोभ के हो? त्यही त हो नि प्रकृति भनेको, त्यही त हो त्यो लोभ। अब सुन्दर सुन्दर शब्द तपाईँले बनाउनु भएको छ। हिजो आज मान्छेले कुखुरा खान छोडे, चिकन खान्छन्। त्यसो भए त यो जिउँदो होइन मर्या रहेछ भन्ने हुन्छ, जति खायो नि भयो। त्यसै गरी म त कुनै ठुलो काम गर्दैछु भन्यो भने आफ्नो लोभ लुक्छ। लोभलाई लुकाउने अनेक तरिका हामीले खोजेका छौँ। किन लोभी हुन्छ व्यक्ति? किन डराउँछ? प्रकृतिलाई च्याप्प समात्न खोजेको छ, भाग्छ कि भनेर डराएको त अनि अरू के हो र? यसको अर्थ आफ्नो मनको व्यवस्थापन छैन। फेरि विषय आउँछ मनको व्यवस्थापन। त अध्यात्म मनको व्यवस्थापन हो। आफ्नो मनको व्यवस्थापन नै अध्यात्म हो। मन व्यवस्थित भयो भने अघि भगवान बुद्धको प्रसङ्गमा हामीले जे भनेका थियौँ ठिक त्यसै गरी सारा संसार व्यवस्थित हुन्छ। योभन्दा दुखी संसारमा भगवान बुद्ध हुनुहुन्थ्यो, तर उहाँभन्दा खुसी कोही पनि थिएन। भगवान बुद्धको सानो एउटा प्रसङ्ग सुनाएर अर्को एउटा प्रसङ्ग सुनाएर यो कुरा सक्छु। अजातशत्रुले खबर पठाउँछन्। मगधका राजा अजातशत्रुले भगवान बुद्धलाई खबर पठाउँछन् कि तिमीसँग भएको सबै कुरा म लुट्न लगाउँछु। के चिन्ने अजातशत्रुले भगवान बुद्धलाई? त भगवान बुद्धले सोझो उत्तर पठाइदिनुहुन्छ, म निर्धनको लुट्ने कुरा केही पनि छैन, लुटेर हेर। म सम्राट किन छु भने म निर्धन छु, तिमी भिखारी किन छौ भने तिमीसँग धन छ। त्यही धनलाई तिमीले महासम्पत्ति मानेका छौ। मैले धनलाई सम्पत्ति मान्न छोडेँ, मूल सम्पत्ति भेटिहालेँ, तिमी त्यहीँ अड्केका छौ। त्यसकारणले अजातशत्रु तिमी मलाई लुट्न सक्दैन। यो वाक्यले अजातशत्रु मर्माहत हुन्छ र यही वाक्यले अजातशत्रुलाई अन्ततो गत्वा भगवान बुद्धको भिक्षु बनाइदिन्छ। तिमी धन भएर दुखी छौ, म निर्धन छु, त्यसकारणले खुसी छु। यो श्लोकको मूल केन्द्रबिन्दु हो यो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।